उहाँसँग मेरो दुई चारचोटि भेट राम्रै भएको र हाम्रो भला पुछारी पनि भएको थियो। फेरि मार्फत चाहिँ हाम्रो आदरणीय गुरु महेन्द्र कुमार राईज्यू मार्फतै भएको हो। र उहाँको त्यो असामयिक भनौँ, अब के भन्ने, त्यो आफूभन्दा माथि लागिसकेपछि केही लाग्दो रहेनछ। त्यसले गर्दा यहाँहरू जे जस्तो शोकमा रहनु भए पनि हाम्रो श्रद्धासुमन व्यक्त गर्दछौँ हामी। र यो छोटो उहाँप्रति एउटा श्रद्धाको रूपमा
पढेर सुनाउनु।
म यही अनुमति मागेँ।
हुन्छ।
अघि नै मैले भने अब आदरणीय यो डाक्टर रणशेर राई स्मृति फाउन्डेसनका अध्यक्ष, उहाँको चाहिँ अब आदरणीय चाहिँ अध्यक्ष श्रीमती अध्यक्ष हुनुहुन्छ। हाम्रो बक्सिङको अहिले अन्तर्राष्ट्रिय रेफ्री निर्णायक र आठौँ सातमा गोल्ड मेडलिस्ट स्वर्ण पदक दाजु अनि उहाँको यहीँको स्थानीयवासी हुनुहुन्छ।
भाइ हामी दाजुभाइ।
अघि नै आठौँ सातमा गोल्ड मेडलिस्ट, अहिले त्यो क्षेत्रमै लागिराख्नु भएको छ। म आनन्द राई, मेरो घर सोलुखुम्बु र अहिले त्यो डाक्टर रणशेर राई फाउन्डेसनको महासचिव।
ससुराली पनि भनिदिनुहोस् न खोटाङ।
मेरो घर अहिले चाहिँ साकेला गाउँपालिका, पहिला चाहिँ खिलीमा गाविस वडा नम्बर 8 किवा हो मेरो।
ससुराली।
चामलिङ भएको कारणले हामी ज्वाइँ भन्नुहुन्छ, म भन्छु हवस् है त। हजुर, आदरणीय शरद सरप्रति श्रद्धा सुमनसहित जन्म भावपूर्ण श्रद्धाञ्जली। जन्म 2002 12 24, उहाँको स्वर्गारोहण 82 12 13। डाक्टर रणशेर राई स्मृति फाउन्डेसनका सल्लाहकार, खोटाङ जिल्ला रावाबेसी गाउँपालिका 2 खार्पामा माता वेदमाया निरौला पोखरेल, पिता सुविदार बुद्धिकिरण पोखरेलका छोरा बलराम पोखरेल, हजुर पोखरेल।
निरौला ए मावली निरौला।
मिति 2002 साल चैत्र 24 गते जन्म भई शारदा मावि खार्पाबाट अध्ययन सकी 2017 साल बाट जागिरको लागि पूर्व 3 नम्बर शिक्षा क्षेत्र हेर्ने अधिकारी इन्सपेक्टर, त्यतिखेर त्यो भनिँदो रहेछ, अफ स्कुल ओखलढुङ्गाका हाकिम शङ्कर पोखरेलको साथमा लागेर पुस 24 गते हाल हलेसी दुवाचोङ नगरपालिका वडा नम्बर 8 बुलापन्थेमा डाक्टर रणशेर राईसँग भेट र उहाँले स्थापना गर्नुभएको 2011 सालमा श्री बुलापन्थे स्कुलका प्रमा डाक्टर रणशेर राईले नियुक्त गर्नुभयो र केही वर्ष काम गर्नुभयो। 2023 सालमा उदयपुर जिल्लाको गाईघाटमा त्रियुगा माविको संस्थापक सदस्य डाक्टर रणशेर राईको पहलमा 2026 सालमा शिक्षकमा नियुक्त हुनुभई एक वर्ष अध्यापन गराउनुभयो र 2027 सालमा आफूले अध्ययन गरेको स्कुल शारदा माविमा प्रअ हुनुभयो। पछि शिक्षकको जागिर छोडेर लोकसेवा पास गरी नेपाल सरकारको उपसचिवबाट अवकाश पछि समाजसेवी हुनुभयो। डाक्टर रणशेर राईलाई नजिकबाट चिन्नुहुने र उहाँकै प्रेरणाबाट डाक्टर रणशेर राई स्मृति अक्षयकोष बुलापन्थे र डाक्टर रणशेर राई स्मृति फाउन्डेसनको स्थापना भयो र उहाँको सल्लाह सुझावले डाक्टर रणशेर राई स्मारिका र डाक्टर रणशेर राई स्मृति ग्रन्थ प्रकाशन गर्न संस्था सफल भयो। क्यानाडामा उपचारको क्रममा मिति 2082 साल चैत्र 13 गते भएको असामयिक निधनले हामी फाउन्डेसन तथा डाक्टर रणशेर राई परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नु भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। महेन्द्र कुमार राई अध्यक्ष, डाक्टर रणशेर स्मृति फाउन्डेसन तथा रणशेर राई परिवार।
सबैजना सबैजना।
तपाईँ जानु म।
अनि म फेरि हुन्छ हुन्छ, पहिले जानु न सबैजना त्यहाँ।
हजुरले गुरुले उ गर्नु त, गुरुले गर्नु ल, मैले पढेँ ल।
यो भयो अब।
यता आउनुहुन्छ, आउनु न।
भयो, अब फोटो खिच्नु।